जसले जसरी बुझ्छ नि त्यो क्रिस्चियन सङ्गठन र त्यो एनजिओ आइएनजिओ अहिले आएको त होइन नि, त्यो त पहिल्यैदेखि थियो होइन, पहिल्यैदेखि नेपालमा थियो र त्यसले एकदम उग्र रूपले फस्टाइराखेको थियो।
होइन होइन, त्यो पहिल्यैको थियो। हो हो,
त्यसले यति फस्टाएको थियो, त्यो भित्रभित्र नराम्रो चालले फस्टाएको थियो।
भित्रभित्र फस्टाएर भित्रभित्र होइन।
भित्रभित्र दाम बाँडिरहेको छ।
र त्यसले त्यसका पछाडि लाग्ने केही माधव नेपालहरू जस्ता मान्छेहरू, जस्तै हाम्रो त्यो के अरे सभामुख
ए अहिले व्यापक एकनाथ ढकाल,
एकनाथ ढकाल
सुभाष नेवाङ जस्ताहरू होइन।
ए सुभाष नेवाङ त सभामुख, एकनाथ ढकाल पनि त्यसको हो,
अब एकनाथ ढकाल त त्यो सङ्गठनकै मान्छे हो, त्यो क्रिस्चियनै हो।
क्रिस्चियनै हो,
क्रिस्चियन हो।
ती खाले मान्छेहरू पनि त्यहाँ भित्रभित्र लारहेछन् र एनजिओ आइएनजिओमा चाहिँ एनजिओ
एकनाथ ढकाल क्रिस्चियनै हो है।
क्रिस्चियनै रहेछ नि
आइएनजिओमा थिए। अब त्यो एनजिओ आइएनजिओकै कुरा गर्ने हो भने यो सेरेको दुलैया अन्जु के अरे आर्जु त उसको त झन् ऊ नै हो के अरे, सबभन्दा बढी त उसको एनजिओ आइएनजिओ त।
ऊ त। आर्जु देउबा
त्यसो हुँदाखेरिमा यो भित्रभित्र थियो, जसले जे जे भने पनि थियो। तर अहिले जुन खड्ग ओली नै आफै गएर उद्घाटन गरे नि, गल्ती चाहिँ त्यहाँनिर हो, गल्ती त्यो हो।
गल्ती त गर्यो क्या।
अर्को सङ्गठन एमाले बनाएको पनि होइन, यो अहिले आएको पनि होइन।
होइन,
यिनीहरू भित्रभित्र रूपमा चाहिँ नेपालमा हिन्दू धर्म खाने र अरू धर्मको प्रचार प्रसारको लागि यिनीहरू आज होइन धेरै पहिलेदेखि पसेका हुन्। त्यो कुरो यिनीहरूले बुझ्नु पर्थ्यो र हामी यसरी जान हुँदैन। जस्तै प्रचण्डे गएन नि, त्यो दिन प्रचण्डे गएन नि त्यहाँ होइन।
गएन,
प्रचण्ड आखिरीमा सबभन्दा बदमास भनेको प्रचण्डे पनि त त्यहाँ गएन।
गएन,
त्यो बेला प्रधानमन्त्री जान हुन्थेन, गल्ती त्यहाँनिर हो।
हुन्थेन त्यहाँनिर। बरु अरू गा भए केही हुन्थेन,
अरू जोसुकी जान्थे बरु,
प्रचण्डै गएको भए पनि त्यति ऊ हुन्न थियो कि,
हुन्थेन।
प्रचण्डै गएको भए त्यति आलोचना हुन्थेन।
आलोचना हुन्न थियो।
त्यो त मैले तपाईँहरूले भन्दा बढी मैले आलोचना गरेँ नि त्यसको बारेमा त।
शेरबहादुर पनि जान सक्थ्यो।
हो,
किन भन्दा नेपालका 80-82% हिन्दूहरू भएको ठाउँमा अरू धर्महरूको लागि चाहिँ प्रचार प्रसार गरिदिन हामीलाई आवश्यक छैन क्या, जरुरत थिएन, त्यो जान हुन्थेन, पटक्कै जान हुन्थेन।
गएर रिबन काट्न जरुरत थिएन, थिएन। हो, त्यही त।
अब त्यसले अलिकति राप्रपालाई टेवा त दियो, तर राप्रपालाई टेवा चाहिँ के हुन्छ भने राप्रपा टिक्नेवाला छैन फेरि। त्यो एकछिन गफ गर्न मात्रै टेवा भयो, टिक्दैन नि त त्यो पनि।
जति गठबन्धन गरे पनि सकेन,
फागुन 7 गते, फागुन 7 गते राजाको छोरी जयन्ती गए।
त्यो अब अर्को एउटा कुरो के पनि भयो भने योभन्दा अगाडि पृथ्वीनारायण शाह पृथ्वी जयन्ती मनाउँदैन थिए नि। पोहोर परार काङ्ग्रेसकै सरकार हुँदा पनि पृथ्वी जयन्ती मनाउन त दिएन, गएन।
गएनन्।
तर अहिले त राष्ट्रपतिले गएर पृथ्वी जयन्ती उद्घाटन नै गरेर छाडी नि त उनले।
उद्घाटन गर्यो, तर उद्घाटन गरे पनि पृथ्वी जयन्तीको विरोध किन गरियो त फेरि?
अहिले त फागुन 7
गर्न हुँदैन थियो त्यो, एमाले गरेन,
गरे नि, एमाले होइन गरेको, क्रिस्चियनहरूले गरे।
एमाले गरे, क्रिस्चियनहरूले गरे, त्यो गल्ती हो। एमाले गरेन नि, कम्युनिस्टहरूले पृथ्वी जयन्तीको चाहिँ विरोध गरेनन्।
पृथ्वी जयन्ती पृथ्वीनारायण शाहको पुत्लामा गएर मुते मुते
जस्तै मदनाथ
थुके
फुके
प्रसादकै
ओ ऊहरूले आङ्काजी शेर्पाहरूले त्यो चाहिँ पोहोर पनि गरेकै हो
मुते। अङ्काजी, त्यो
होइन,
होइन,
अङ्काजीले हो,
तिनीहरू त अरू हुन् नि, ती त अरू
झगडै पर्यो।
क्रिस्चियन मध्येकै हो त्यो।
ती त क्रिस्चियन मध्येका हुन् र अरू सङ्गठनभित्रका हुन्।
पृथ्वीनारायण शाहको मूर्तिमा मुतिए गएर।
अब जस्तै मदनाथ प्रसादकै कुरा गर्ने हो भने सबभन्दा के भन्छन्, एउटा अमेरिका पत्रिकाले पनि लेखेको थियो अरे क्या, नेपालमा चाहिँ
के अरे फोनी के भन्ने हो नि पत्रिका, फोर्ब्स पत्रिका हो।
के हो पनि भनेर लेखेको थियो कि सबभन्दा चाहिँ नास्तिक, नेपालको सबभन्दा नास्तिक मदनाथ प्रसाद भनेर लेखेको थियो अरे क्या।
हो नि त,
त्यो मदनाथ प्रसादले पनि पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर आजभन्दा 5-7 वर्ष अगाडि नै लडिराखेका थियो भने मनाउनै पर्थ्यो।
मनाउनै पर्छ त्यो त
किन भन्दा राज्यकृत गरेका हुन् नि।
हो नि,
पृथ्वीनारायण शाहले राज्य नबनाएको भए यिनीहरू कहाँका नेता हुन्थे?
कोही पनि हुन्थेन।
हो, त्यसो भएपछि त्यो काम त अहिले कमसेकम राम्रो कामको उत्थालनी गर्यो नि त त्यो।
अहिले फागुन 7 गते शहीद दिवसै मनाएनन् क्या हो?
त्यही भएर त नेपाल कुनै देशसित नझुकेको कारणै त्यही हो नि।
हो, त्यही हो नि त।
होइन, अहिले शहीद दिवस मनाएनन् फागुन 7 गते।
मनाएनन्
फागुन 7 गते प्रजातन्त्र भयो, माघ 16 गते मनाए त भन्नाले बिदा त दियो नि,
प्रजातन्त्र माघ 16 गते
अनि कृषि धर्मको त
सार्वजनिक बिदा त दिएको थियो त।
दिएको।
अध्यक्ष नै भएर अनि।
अहिले जुन शहीद दिवस थियो नि माओवादीहरूको शहीद दिवस चाहिँ माओवादीहरूले मनाए, एमाले त्यहाँ सक्रिय भएन क्या,
जनयुद्ध दिवस फागुन 1 गते एमाले भएन, केपी ओली नै गएन त्यो कार्यक्रममा,
भएन,
केपी ओली नै गएन नि त।
गएन, गएन, विरोध गरेको थियो।
अर्को कार्यक्रममा गयो केपी ओली गएर
किनभने हामीले त्यो जनआन्दोलन भनेर जुन भनिया छ नि, त्यो कथित जनआन्दोलन भन्छौँ हामीले त होइन।
पानी जहाज उद्घाटन गर्यो।
त्यो कथित जनआन्दोलनलाई हामीले स्वीकारेको होइन।
हिन्दूको अर्थ के हो भने दाइ, हिन्दूको अर्थ तर त्यो एउटाले हिन्दूको अर्थ के अरे धर्म रक्षन्ते रक्षति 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 भन्ने छ नि।
खै मलाई थाहा छैन बाबु, यस्तो त तैँले जाने हो।
हिन्दूको अर्थ के भन्ने त त्यो मान्छेले अर्थ लगाएको ठर्लक्क 1 घन्टा हिन्दू धर्म यो यो हो भनेर त्यो अर्थलाई साह्रै चित्त बुझ्दैन गरेर भनेको थियो क्या।
अब यत्रो हिन्दूहरू भएको ठाउँमा यहाँ तिनवटा कुरा अन्याय छ।
जब देशलाई अथवा समाजलाई भाँड्न पर्छ नि त्यतिखेर दुईटा कुरामा भाँडिन्छ अरे के, एउटा भाषा एउटा धर्म, यो दुईटामा भाँड्न सकियो भने त्यो भाँडिन सकिन्छ अरे के जहाँ पनि, त्यति महत्त्व हुन्छ नि।
त्यो तिनवटा कुरा अन्याय कहाँनिर भएको भने हो त्यहीँनिर गएर काङ्ग्रेस चुक्यो क्या। मैले अस्ति भने काङ्ग्रेसहरूलाई के, काङ्ग्रेसहरू कहाँनिर गएर चुके भने 62-63 को जनआन्दोलन पछाडि जुन एउटा माहौल आयो देशमा, त्यो बेलामा उनीहरू अडिन सक्नु पर्थ्यो।
अहिले इन्डियामा लडाउनु छ भने मुसलमानको उसमा चर्चमा गएर चोर्चे।
मुसलमान र हिन्दू भनेर पुरै व्यापक।